काउन्टेबलमा जहिले पनि V5 use हुन्छ। V5 भनेको जुन भर्बमा इएस छ, यस छ, यसलाई V5 भनिन्छ। अब आरमा पनि छैन, वेयरमा पनि छैन, ह्याभमा पनि छैन, बाँकी रह्यो इज, इजको इजै भयो, ठिक छ। इच अफ the student भनेको प्रत्येक स्टुडेन्ट, हरेक स्टुडेन्ट, एक एकजना है, एक एकजना भन्दैछ। Given a study guide for the test. अब एक एकजना भनेपछि त सिङ्गुलर भयो, सिङ्गुलरमा वेयर पनि भएन, आर पनि भएन, वाज र इज मध्ये कुनै हुन्छ। अब यसले केमा कुरा गर्दैछ? यसले प्रेजेन्टमा कुराकानी गर्दैछ। सो प्रेजेन्टमा कुराकानी गर्दैछ भने हाम्रो इज हुन्छ है। यति सजिलो रहेछ यो। Got it? यहाँसम्म कन्फ्युज छ त कसैलाई? छैन। अब आज हामी क्वेसन ट्यागमा जान्छौँ है त। ल, सबैजनाले रेडी भएर बस्ने। अब आज हाम्रो टपिक हो क्वेसन ट्याग। ओके, क्वेसन ट्यागलाई नेपालीमा पुच्छे प्रश्न भन्छ। क्वेसन ट्याग भन्ने बित्तिकै हामीलाई कसैले केही प्रश्न सोध्यो भने यस्तो हो भन्दा होइन र भनेर हामीले प्रश्न गर्ने अथवा सोध्ने कुरालाई हामीले क्वेसन ट्याग भनेर भन्छौँ। बेसिकल्ली क्वेसन ट्यागको मिनिङ चाहिँ त्यही हो है। अब जाउँ हामी यसमा, हामीले बुझौँ क्वेसन ट्यागमा के के कुराहरू चाहिँ हेर्नुपर्छ भन्ने कुराहरू। सबैभन्दा सुरुमा याद गरौँ है, क्वेसन ट्यागको रुल्स जान्नुभन्दा अगाडि क्वेसन ट्यागमा हुन्छ के भन्ने कुरा बुझौँ। क्वेसन ट्यागमा सबैभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ एक्जुलरी भर्बको प्रयोग गरिन्छ। Auxiliary verb plus subject use गरिन्छ। सब्जेक्टमा पनि तपाईँको के युज हुन्छ भन्दाखेरि प्रोनाउन युज हुन्छ, ठिक छ। जस्तो चाहिँ कुनै बोयको कुरा भइरहेको छ, केटाको कुराकानी भइरहेको छ, रमेश, राम, श्यामको कुराकानी भइरहेको छ भने त्यति बेला ही प्रयोग गरिन्छ। अनि जब गर्ल्सको कुराकानी भइरहेको हुन्छ अथवा भनौँ मानौ सीताको कुराकानी भइरहेको छ भनेदेखि चाहिँ हामीले यहाँनिर के प्रयोग गरिन्छ भन्दाखेरि सी प्रयोग गरिन्छ। यदि तपाईँको यो बस भन्ने कुराकानी भयो भनेदेखि हामीले नर्मल्ली इटको प्रयोग गरिन्छ है, कुनै पनि अरू थिङ्सको कुराकानी। मानौ बुक्सको कुराकानी भयो भनेदेखि यति बेला पनि इटको प्रयोग गरियो, ठिक छ। अनि त्यस पछाडि तपाईँको अलरेडी कुनै सब्जेक्टहरू प्रोनाउनमा दिएको छ भने प्रोनाउन नै भइहाल्यो। र तपाईँहरूलाई चाहिँ के भनौँ भन्दाखेरि गीता एन्ड रिता भन्ने दियो अरे, दुईजनाको दियो भनेदेखि चाहिँ त्यति बेला हामीले पछाडि सब्जेक्टमा दिएको प्रयोग गरिन्छ। यति कुरा चाहिँ बिर्सिनु भएन है। ल, अब यो पहिला हामीले के बुझौँ भन्दा एक्जुलरी भर्ब प्लस सब्जेक्ट हाम्रो एन्सर नै यही हो। अनि लास्टमा क्वेसन मार्क हुन्छ, हाम्रो क्वेसन्स मार्क लास्टमा हुन्छ। एन्सर हामीले गर्नुपर्ने कुरा यति हो, तर यसमा रुल्सहरू चाहिँ दुई चारवटा छन्, त्यति कुरा चाहिँ जान्नु पर्यो है। अब रुल्समा हामीले जान्नै पर्ने कुराहरू, पहिलो कुरा भनेको चाहिँ यदि सेन्टेन्स पोजिटिभ भए एन्सर नेगेटिभमा लेख्नै पर्छ, नेगेटिभमा लेख्नुपर्छ। र अर्को भनेको यदि सेन्टेन्स नेगेटिभमा छ भने एन्सर पोजिटिभमा हुनु पर्यो है। मोस्ट इम्पोर्टेन्ट थिङ्स चाहिँ सेन्टेन्स नेगेटिभमा छ भने एन्सर पोजिटिभमा लेख्ने, ठिक छ। ल, अब एक्जुलरी भर्बको प्रयोग त हुन्छ भन्यौँ हामीले है। एक्जुलरी भर्बमा के के कुरा चाहिँ पढ्ने त भन्ने कुरा है त, ठिक छ। के के कुरालाई चाहिँ मोस्ट अफ the important मानेर पढ्ने त भन्ने। ल, अब धेरै जसो सेन्टेन्सहरूमा अलरेडी युज भएकै हुन्छन् सेन्टेन्सहरू। जस्तै एक्जुलरी भर्ब भनेको is, am, are, was, were, ठिक छ, ह्याज, have, had, त्यसै गरी तपाईँको do, does, shall, should, could, would है, त्यस पछाडि मे, माइट, ठिक छ, इटिसी। तपाईँलाई अरू के के दिन्छ सबै 24वटा एक्जुलरी भर्ब छन् तिनीहरू है। र अर्को भनेको चाहिँ अर्को भनेको हामीले जान्नै पर्ने, यदि मेन भर्ब भनेको V1 छ भनेदेखि कि त डु कि त do not अथवा डन्ट प्रयोग गर्नुपर्छ हामीले है क्वेसन ट्यागमा। V2 छ भनेदेखि चाहिँ कि त हामीले डिड कि त डिडन्ट प्रयोग गर्नु पर्यो। यदि मेन भर्बमा सेन्टेन्समा V5 प्रयोग भएको छ भने कि त डज कि त डजन्ट प्रयोग गर्नु पर्यो। ल, यति कुरा चाहिँ हामीले यहाँ बुझिहाल्नु पर्यो है। र अर्को मोस्ट इम्पोर्टेन्ट रुल्स भनेको यदि सेन्टेन्समा I am positive छ भने यसको क्वेसन ट्याग चाहिँ आरन्ट I हुन्छ। र यदि एम not अथवा नेगेटिभ छ भनेदेखि चाहिँ एमसँग नेगेटिभ आएको छ भने क्वेसन ट्याग तपाईँको एमआई नै हुन्छ है। यो पनि हामीले बुझ्नै पर्छ। कहिलेकाहीँ तपाईँहरूलाई झुक्क्याउनको लागि यस्तो कुराहरू चाहिँ दिन सक्छ, ठिक छ। कहिलेकाहीँ चाहिँ धेरै जसो केसेसमा चाहिँ यस्तो प्रकृतिले दिन सक्छ। यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। अर्को भनेको चाहिँ क्वेसन्सहरू है, मोस्ट इम्पोर्टेन्ट केसेसमा चाहिँ यदि सेन्टेन्समा जस्तो let's go together यस्तो दिएको छ भनेदेखि चाहिँ स्याल we हुन्छ, याद गर्नु पर्यो है। यदि let's आयो भनेदेखि स्याल we प्रयोग गर्ने, ठिक छ। अनि ओन्ली यो लेट मात्रै आयो भनेदेखि let me जस्तो मानौँ, let me go now, let मात्रै आयो भनेदेखि चाहिँ त्यति बेला हामीले will you प्रयोग गर्ने। र कहिलेकाहीँ इन्टरोगेटिभ सेन्टेन्सहरू अगाडि नै हाम्रो केबाट सुरु हुन सक्छन् भन्दाखेरि चाहिँ क्वेसन्सहरू जस्तो तपाईँको चाहिँ डाइरेक्ट भर्बबाट सुरु हुन सक्छन्, जस्तो do you have a cup of tea, यस्तो प्रकृतिको सेन्टेन्सहरू आउन सक्छ। त्यति बेला हामीले नर्मल्ली will UCO प्रयोग गर्छौँ, याद गरिहाल्नु पर्यो। जस्तो के अरे सिट डाउन भन्न सक्छ, सिट डाउन, यति बेला पनि will UCO प्रयोग गर्नु पर्यो। हेल्प मी भन्ला, डाइरेक्ट भर्बबाट सुरु भएको छ, अगाडि नै भर्बबाट सुरु भएको छ भने त्यति बेला पनि हामीले will UCO प्रयोग गरिन्छ। यो कुरा चाहिँ बिर्सिनु भएन है। यस्तो प्रकृतिको सेन्टेन्सहरू चाहिँ दिन सक्छ मोस्ट अफ the केसेसमा, कहिलेकाहीँ दिन सक्छ, तर तपाईँहरूलाई दिएन भने पनि ठिकै छ, दियो भने पनि यसरी गर्ने भन्ने कुराको हामीलाई आइडिया चाहिँ हुन जरुरी छ। र अब यहाँ हामीले बुझ्नै पर्ने कुरा अर्को है, त्यहाँसम्म त मैले भनिहालेँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको यो यदि सब्जेक्टमा है, यदि तपाईँको कुनै पनि सेन्टेन्समा चाहिँ ह्याड प्लस बेटर आयो भने ह्याड नै युज गर्ने, यो तिनवटा कुरा चाहिँ बुझ्नै पर्ने कुरा है। यो चाहिँ यति चाहिँ अरूमा झुक्क्याउँदैन, तपाईँलाई झुक्क्यायो भने यसमा झुक्क्याउँछ कि धेरै जसो। यदि सेन्टेन्समा ह्याड प्लस बेटर प्रयोग भएको छ भने ह्याड नै प्रयोग गर्ने, अनि ह्याड प्लस V1 छ भने वुड प्रयोग गर्ने, have plus rather छ भने वुडको प्रयोग गर्ने है। यति चाहिँ तपाईँहरूले बुझ्नै पर्ने कुरा हो। कहिलेकाहीँ तपाईँहरूलाई झुक्याउन सक्छ, त्यति बेला हामीले बुझ्नु पर्यो। र यो भनेको is plus V3 छ भने ह्याज प्रयोग हुन्छ, किनभने यो V3 आइसकेको छ भने यो तपाईँको चाहिँ केमा हुन्छ भन्दाखेरि त्यो सेन्टेन्स चाहिँ नर्मल्ली तपाईँको प्यासिभमा हुन्छ, त्यति बेला हामीले ह्याजको प्रयोग गर्नुपर्ने हुन्छ है। र यदि सब्जेक्टमा, यदि कुनै पनि सेन्टेन्समा ह्याड प्लस have आएको छ भने V3 प्रयोग हुन्छ है। यो पनि जानिहाल्नु पर्यो तपाईँको, ठिक छ। यदि सेन्टेन्समा ह्याड have जुन आउँछ त्यति बेला वुडको प्रयोग हुन्छ, ह्याड have plus V3 आएको छ भने वुडको प्रयोग गर्ने। र यदि कुनै पनि सेन्टेन्समा have plus rather आयो भने वुड प्रयोग गर्ने, ह्याड प्लस V1 आयो भने पनि वुड प्रयोग गर्ने, अनि ह्याड प्लस बेटर आयो भने चाहिँ ह्याड नै प्रयोग गर्ने। रादर आयो भने वुड युज गर्ने ह्याभसँग, अनि ह्याडसँग V1 आयो भने वुड प्रयोग गर्ने, र ह्याडसँग तपाईँको बेटर आयो भनेदेखि बेटर आयो भने ह्याड नै प्रयोग गर्ने, रादर आयो भने वुड प्रयोग गर्ने। यति कुरा चाहिँ बुझ्नु पर्यो, ठिक छ। अनि ह्याडसँग V1 आयो भने वुड प्रयोग गर्ने। यति कुरा हामीले नबिर्सिसके पछाडि सबै कुराहरू हामीले गर्न सक्छौँ। के भयो त यहाँनिर भन्दाखेरि अर्को इम्पोर्टेन्ट कुरामा चाहिँ यदि तपाईँको सेन्टेन्समा ह्याड प्लस रादर आयो भनेदेखि त्यति बेला ह्याड के युज गर्ने, ठिक छ।
यदि तपाईँको ह्याड प्लस V1 आयो भने यति बेला वुड युज गर्ने है। त्यति बिच पछाडि तपाईँको यो जुन हुन्छ ह्याड अनि have plus V3 आयो भने पनि वुड युज गर्ने, ठिक छ। त्यस पछाडि तपाईँको चाहिँ have plus better आयो भने है, यहाँ यो चाहिँ बेटरको कुरा हो, यो चाहिँ बेटरमा बेटर ह्याड प्लस तपाईँको रादर आयो भनेदेखि चाहिँ के को प्रयोग गर्ने अरे? ह्याड प्लस रादर आयो भने के को प्रयोग गर्ने? के को? खै खै अहिले भर्खर भने के को भनिहाल्नुहोस् त।
वुड। वुड।
को प्रयोग गर्ने। ल हो, यो तिनवटा केस चाहिँ नबिर्सिने है। भिभिआई यो तपाईँहरू एकदम धेरै झुक्काइरहेको छ, अरू त तपाईँहरूले जानिहाल्नुहुन्छ। डाइरेक्ट तपाईँको इन्टरोगेटिभ सेन्टेन्स आयो, डाइरेक्ट भबबाट सुरु भइदियो भनेदेखि त्यति बेला will युको प्रयोग गर्ने। अनि लेट्ससँग जहिले पनि स्यालको प्रयोग गर्ने, स्याल वीको प्रयोग गर्ने। अरूमा लेट आयो भने will युको प्रयोग गर्ने है, लेट्समा चाहिँ स्याल वीको प्रयोग गर्नु पर्यो। र यदि एमसँग नेगेटिभ छ, एम not आएको छ भने एमआई प्रयोग गर्ने, एमसँग पोजिटिभ छ भनेको I'm मात्रै आएको छ भने त्यति बेला आरएनट I प्रयोग गर्ने। अनि सेन्टेन्समा V1 छ भने do अथवा डोन्ट प्रयोग गर्ने। सेन्टेन्स अलरेडी V2 छ, त्यसमा मेन भर्ब चाहिँ V2 छ भने did अथवा डिडन्ट प्रयोग गर्ने एक्जुलरी भर्बको रूपमा। V5 छ भने डज अथवा डजन्ट प्रयोग गर्ने। डज भनेको सेन्टेन्स नेगेटिभमा छ भने एन्सर डजमा आउने भयो, सेन्टेन्स पोजिटिभमा छ भने डजन्टमा आउने भयो है। हाम्रो एन्सर केमा आउने पर्यो त याद गर्नु पर्यो है। एक्जुलरी भर्ब प्लस सब्जेक्ट हुने पर्यो। सब्जेक्टमा पनि प्रोनाउन युज गर्नु पर्यो। बोयको कुरा भइरहेछ भने he प्रयोग गर्ने, गर्ल्सको कुरा भइरहेछ भने सी प्रयोग गर्ने। अनि कुनै पनि निर्जीव वस्तुहरू जस्तो बस, बुक्स आयो भने इटको प्रयोग गर्नु पर्यो। अनि एकभन्दा धेरै जनाउँदैछ भने देखो प्रयोग गर्नु पर्यो। यति कुरा चाहिँ हामीले बुझिहाल्नु पर्यो। ठिक छ यहाँसम्म? Got it? यहाँसम्म कसैलाई काहीँ कतै कन्फ्युज भएको जस्तो फिल भएको छ? छैन। अब एउटा दुईटा क्वेसन्सहरू हामीले गरिसके पछाडि मजाले बुझिहाल्छौँ है त। ल प्र्याक्टिस क्वेसनमा जाउँ। He is a good teacher. यसमा क्वेसन ट्याग प्रयोग गर्नु पर्यो। अब हेर्नुहोस् त सेन्टेन्समा एक्जुलरी भर्ब के छ? हेर्नुहोस् त सेन्टेन्समा एक्जुलरी भर्ब के छ? के छ सेन्टेन्समा एक्जुलरी भर्ब? Is हो, is हो। अब पहिला हामीले सबैभन्दा सुरुमा यसमा एक्जुलरी भर्ब के हो, सेन्टेन्स पोजिटिभमा छ कि नेगेटिभमा छ भन्ने कुरा बुझिहालौँ है। पहिला he is a good teacher, यो सेन्टेन्स पोजिटिभमा छ कि नेगेटिभमा छ? केमा छ?
पोजिटिभ। पोजिटिभ।
पोजिटिभमा है। सेन्टेन्स पोजिटिभमा छ भने एन्सर केमा आउँछ? नेगेटिभमा आउँछ। ठिक छ, नेगेटिभ युज गर्नै पर्यो। नेगेटिभ भनेको not use गर्नु पर्यो। अब हाम्रो एक्जुलरी भर्ब is छ, सो एक्जुलरी भर्ब is नै आइहाल्यो। Is plus नटलाई हामीले इजन्ट लेख्छौँ। हामीले यसरी is plus not भनेको के हो? इजन्ट हो। Is plus not लेख्न मिल्दैन, इजन्ट लेख्न पर्छ है, याद गर्नु पर्यो यो पनि। अनि हाम्रो हेर्नुहोस् त सब्जेक्ट के छ? He छ। हिको ठाउँमा रमेश भएको भए के लेख्नु पर्थ्यो हामीले? इजन्ट he भन्नु पर्थ्यो। अहिले त he नै छ, त्यही भएर हामीले इजन्ट he भनेर लेखौँ। ऊ he is a good teacher भनेको छ, ऊ राम्रो टिचर हो, ऊ राम्रो शिक्षक हो भनेर क्वेसन सोध्दैछ भने ऊ होइन र भनेर तपाईँले सोध्नु पऱ्यो कि होइन र भन्ने माने है। बुझ्यो पहिलो क्वेसन? यो क्वेसन्सको एन्सर बुझ्यो कि नै?
बुझ्यौँ sir.
Gita and Rita worked on the field yesterday. ल यसमा क्वेसन ट्याग के हुन्छ होला?
Aren't they?
के हुन्छ होला? यसमा मेन भर्ब के प्रयोग भएको छ? वर्क भनेको V1 हो कि V2 हो कि V3 हो कि V5 हो?
V2।
V2। सेन्टेन्समा V2 छ भने एक्जुलरी भर्बमा के प्रयोग गरिन्छ? कि त did कि त डिडन्ट।
Did not.
अब did कति बेला प्रयोग गर्ने? यो सेन्टेन्स नेगेटिभ छ भने did प्रयोग गर्ने, सेन्टेन्स पोजिटिभ छ भने के प्रयोग गर्ने? डिडन्ट प्रयोग गर्ने। सो अहिले सेन्टेन्स पोजिटिभ छ, त्यही भएर did not प्रयोग गर्नु पर्यो। अब गीता एन्ड रिता भनेको दुईजनाको कुरा हुँदैछ भनेदेखि त्यति बेला हामीले के प्रयोग गर्ने अरे? They प्रयोग गर्ने है।
They.
Subject कति सजिलो रहेछ हेर्नुहोस् त। Gita and Rita worked on the field yesterday, didn't they भन्ने भयो। अब अलिकति अरू पनि क्वेसनहरू प्र्याक्टिस गरौँ दुई चारवटा। She goes to school every day on time. के हुन्छ होला?
Doesn't she?
Doesn't she?
Doesn't she हो, पक्का हो?
Yes, sir.
Yes.
Main verb के प्रयोग भएको छ?
Goes.
V5.
V5. Good. सेन्टेन्समा V5 छ भने कि त डजको प्रयोग गर्छौँ कि त डजन्टको प्रयोग गर्छौँ, यही हो कुरा हो हैन?
Yes, sir.
कि त डजको प्रयोग गर्छौँ कि त डजन्टको प्रयोग गर्छौँ। भनिसके पछाडि अब हाम्रो सेन्टेन्स अहिले पोजिटिभमा छ, त्यही भएर हामीले के प्रयोग गर्नु पर्यो? डजन्ट प्रयोग गर्नु पर्यो। अब सब्जेक्ट हाम्रो के हो? सी हो, त्यही भएर सी को सी राख्नु पर्यो। सजिलो छ, सजिलो छ। The bus will not stop here. ल क्वेसन ट्याग राखिहालौँ है, सोच्दै गरौँ है। The bus will not stop here.
The bus.
हल्लायो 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 हल्लायो। ल ल मेरो प्यारा प्यारीहरू सुरुदेखि भन्न सुरु गर। ल के हुन्छ सुरुको? The bus will not stop here.
Will it?
Will
It.
Good. किन will it लागेको? किनकि will plus not छ, नेगेटिभमा छ, एन्सर पोजिटिभमा आउँछ।
वस्तुको कुरा
हाम्रो एक्जुलरी भयो will छ, विलको will भयो। बस भनेको के हो? This is the यो चाहिँ नन ब्रेथिङ थिङ्स भयो, त्यही भएर हामीले के गर्यौँ त? It लायौँ। अघि नै मैले लेखाइसकेको छु। अब अर्को हेरौँ। प्लिज हेल्प the poor, के लाग्ने?
Will you?
Good. कसैलाई रिक्वेस्ट गर्ने, पोलाइट रिक्वेस्ट गर्ने, डाइरेक्ट भर्बबाट सुरु भयो भने will you प्रयोग गर्ने। मैले इक्जाम्पल पनि लेखाइदिएको थिएँ। They are forcing to play, के लाउने?
Aren't they?
ओहो कति ज्ञानी।
Aren't they?
Aren't they? सबलाई आइसक्यो। अब we have done our homework.
Haven't we?
Haven't we?
ओहो कति ज्ञानी। ल haven't we? Good. They had another, no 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 another, rather, they had rather go now.
Hadn't they?
के लाउने?
Hadn't it?
Would.
हेर बिर्सिसकेका।
Would, sir.
Wouldn't they?
Wow, good. Wouldn't they? किन वुड लागेको? किन वुड लागेको?
Rather. Rather हुनाले।
याद गरौँ, ह्याड प्लस रादर छ। यदि कुनै पनि सेन्टेन्समा ह्याड प्लस रादर छ भने एक्जुलरी भर्ब के प्रयोग गर्ने? वुड। सेन्टेन्स पोजिटिभ छ भने वुडन्ट युज गर्ने, सेन्टेन्स नेगेटिभ छ भने वुडन्ट युज गर्ने। वुड युज गर्ने सेन्टेन्स केमा? नेगेटिभमा। पोजिटिभमा वुडन्ट युज गर्ने, होइन? दिएको दे राख्नु पर्यो। क्लियर छ? क्लियर छ। Okay. They had execute big project now. के लाउने होला?
Had not.
Hadn't they?
Try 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 try.
के लाउने, कसले मिलाउनु हुँदो रहेछ? यो सेन्टेन्स मिल्यो भनेदेखि त तपाईँहरूले जस्तो सुकै सोधे पनि गर्न सक्नुहुन्छ। अब त मजाले सक्नुहुन्छ है।
Hadn't.
के लाउने?
Didn't they?
Didn't they. किन होला यस्तो, कसले भने हो? लु त मलाई एक्सप्लेनेसन दिउँ त। एन्सर त 100% राइट छ ल। डिडन्ट they मिलो, तर किन यस्तो युज गरे होला? हाम्रो त यहाँ एक्जुलरी भयो ह्याड छ, किन चाहिँ त्यस्तो भयो होला?
एक्जिक्युट लेखे हुनाले।
V2.
ओहो कति ज्ञानी। ल ह्याभ भनेको के हो? V1 हो। यहाँ मेन भर्बमा याद गर्नुहोस् त, हामीले ह्याड युज गर्नको लागि ह्याड प्लस V3 भयो भने मात्रै यता पछाडि ह्याड युज गरेका छौँ, हो कि नै?
Yes.
ह्याडसँग त यदि ह्याड युज गर्नु पर्यो एक्जुलरी भर्ब भन्दा ह्याड प्लस V3 आउनु पर्यो नि त, यहाँ त ह्याड प्लस V3 छैन। अब यो सेन्टेन्समा they have execute big project थियो भने के हुन्थ्यो? Do they हुन्थ्यो, डु के अरे don't they हुन्थ्यो है। के बुझ्नु पर्यो भने ह्याभ भनेको V1 हो, अनि यो ह्याड भनेको V2 हो, यही ह्याड भनेको V3 हो, ह्याज भनेको के हो? V5 हो। यो कुरा चाहिँ बिर्सिनु भएन हो।
V5.
यो सेन्टेन्समा अहिले ह्याड भन्ने कुराले केलाई जनाइरहेको छ? V2लाई जनाइरहेको छ, त्यही भएर डिड प्रयोग गरेको। यदि सेन्टेन्समा अहिले अरू कुनै पनि भर्ब छैन नि त, डाइरेक्ट भर्ब छ, हेर्नुहोस् त, डाइरेक्ट भर्ब आएको छ, के आएको छ? ह्याड आएको छ। ह्याड भनेको त V2, त्यही भएर हामीले ह्याभ आएको थियो भने V1 हुन्थ्यो, V1 थियो भने त्यति बेला हामीले के युज गर्नु पर्थ्यो? डन्ट है, DONT, don't they भनेर युज गर्नु पर्थ्यो।
Yes.
अब यो बनाइहाल्नुहोस् त, उसो भए I'm not स्टुडेन्ट्सको बनाइहाल्नुहोस् त ल,
MI.
के हुन्छ होला?
MI. MI.
ओहो कति ज्ञानी, कति ज्ञानी। अब त आइसक्यो है, अब आइसक्यो है, अब सबैलाई आइसक्यो, MI। ल अब लास्ट एउटा है, अब लास्ट एउटा अलिक अप्ठ्यारोवाला दिन्छु है त, लास्ट एउटा अप्ठ्यारोवाला चाहिँ क्वेसन कति होला त? ल okay, my parents and I are happy. यसको क्वेसन ट्याग प्रयोग गरौँ त ल, यो एउटा अनि अर्को एउटा।
Aren't they?
Aren't they?
Aren't?
They.
They. They.
Aren't they कि aren't they?
They.
एकचोटि
They.
Aren't they?
यहाँ हेर्नुहोस् त, my parents and I भनेको को? तपाईँहरू, तपाईँको प्यारेन्ट्स र तपाईँ भनेको के भन्नु पर्यो?
Aren't we?
ओहो कति ज्ञानी, we.
We.
Aren't we. My parents and I भनेको त तपाईँहरूको कुरा गरेको हो नि त, अनि तपाईँहरूले त हामी भन्नु पर्यो नि त, मेरो आमा बाबा र म खुसी छौँ भन्नु पर्यो, खुसी छैनौ र भन्नु पर्यो, सोध्नु पर्यो। My parents and I are happy भनेको खुसी छैनौ र भन्नु पर्यो। यदि Rita and Gita are happy भनेको थियो भनेदेखि चाहिँ आरन्ट they हुन्थ्यो, ठिक छ। अरूको कुरा गर्दा चाहिँ दे हुन्छ, आफ्नै कुरा गर्दाखेरि त उही भन्नु पर्यो नि त, हामी भन्नु पर्यो, हो कि नै? हो। ल यत्रो हार्ड पनि मिलाएपछि त त्यो नर्मली हो कि हार्ड छ? हार्ड छ र? Okay, the oldest of the men little thinks about death. ल यसलाई मिलाम त एकचोटि। This is the complex sentence, okay? Complex सेन्टेन्सलाई मिलाम त ल। यो मिल्यो भनेदेखि तपाईँहरूले मिलाउन सक्नुहुन्छ, अब जस्तो सुकै पनि गर्न सक्नुहुन्छ। ल
Doesn't does he?
Does he हो? पक्का हो? Are you sure?
Yes. Yes.
Oh my God, ल मिल्यो। किन डज आएको होला भन त?
किन डज he लगाएको होला रोहित?
V5.
रोहितले भने हो।
Yes sir.
किन डज he लगाएको होला?
V5 छ त्यहाँ।
ओहो, the oldest of the man भनेको, मेन भनेको हाम्रो केटाको कुरा भइरहेछ नि त, मेन भनेको हो कि नै बोयको कुरा भइरहेछ। अब यसमा हाम्रो सब्जेक्ट त ही हुन्छ 100% हामीलाई थाहा भइसक्यो। अब भर्ब के हो? थिङ्स। थिङ्स भनेको के हो? V5 हो। यो V5 कुरा हुँदैछ, त्यही भएर हामीले डज he प्रयोग गर्यौँ। The oldest of the men little thinks भनेको थोरै थोरै सोच्नु भनेको, थोरै थोरै भनेको मतलब के छ यो सेन्टेन्स अलिकति अलरेडी केमा छ?
नेगेटिभ। नेगेटिभमा छ।
नेगेटिभमा छ। गुड। लिटिल भनेको त थोरै हो नि त, मोर भनेको थियो भनेदेखि चाहिँ केमा हुनु पर्थ्यो? पोजिटिभमा हुनु। याद गर्नु होला है यति कुरा चाहिँ। लिटिल भनेको त अलरेडी केमा छ? नेगेटिभमा छ है। हो, तपाईँहरूलाई सेल्डम भनौँ भनेदेखि यो पोजिटिभ कि नेगेटिभ? नेगेटिभ। याद गर्नु पर्यो है। लिटिल नेगेटिभ, नो वान अथवा नन, नो वान भनिदिन्छ, यो भनेको के हो? नेगेटिभ। अब नट भनेको त अलरेडी नेगेटिभ नै भइहाल्यो। नट मात्र नेगेटिभ होइन रहेछ है सेन्टेन्स, याद गर्नु पर्यो। यिनीहरू पनि सेल्डम, लिटिल, त्यस पछाडि तपाईँको चाहिँ नो केयर भनिदिन सक्छ है।
Nothing.
त्यो भनेको के हो? नेगेटिभमा छ, सेन्टेन्स नेगेटिभमा छ। We should use positive question tag. Clear? सजिलो रहेछ क्वेसन ट्याग, सजिलो रहेछ।
Yes sir.
गाह्रो छ त? छैन। ल, अहिलेसम्म हामीले अप टु 3 मार्क्सको ग्रामरलाई कभर गरिसक्यौँ। के के गर्यौँ भन्ने कुरा साथीहरूले भनिदिन पर्यो। पहिले हामीले के युज गर्यौँ? Articles. Second one
Article.
Subject agreement, Question tag.
Subject Agreement.
ल, सबै सोध्छ नि फेरि, नसोध्ने त केही पनि होइन। 11वटा पढ्नुपर्छ, 11वटै सोध्छ। अब रिमेनिङ पार्ट भनेको 9वटा छ। ओके, म क्वेसन्स पठाइदिँदैछु, यो सबै क्वेसन्सहरू गरौँ है, हुन्छ? क्वेसन्स पठाइदिँदैछु, क्वेसन्स पढ्न पर्यो।
Yes, sir.
ल हेर्नुहोस् त एकचोटि, मैले क्वेसन्स तपाईँहरूलाई त्यहाँ हालिदिएको छु। आयो क्वेसन आयो, यो क्वेसन सबै गरौँ है। क्वेसन आयो,